टाँसेर राम्ररी लेख्ने अनि सोर्स फाइल नेम लेख्ने, स्पेस दिने अनि फेरि डेस्टिनेसन फाइल लेख्ने। अब सोर्स फाइल ए नाम थियो, डेस्टिनेसनमा बी दिनुभयो भने के भयो? रिनेम भयो। ए नै राख्नुभयो भने कपी भयो, ठ्याक्कै कपी पनि भयो, रिनेम पनि गर्नको लागि सोर्स फाइल ए छ, डेस्टिनेसनमा बी दिनुभयो भने यही फाइल यहाँभित्रको सबै कन्टेन्ट त्यही छ तर एज अ रिनेम भयो, कपी पनि भयो रिनेम पनि भयो। यस्तो कन्सेप्ट छ। अब आफ्नो लिनक्समा भएको फाइल साथीलाई पेनड्राइभ लगा यहाँ भन्ने, अनि पेनड्राइभ लगाएपछि माउन्ट हुन्छ, सिधा कपी सिपी गर्ने, ठ्याक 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 गरेर अनि पेनड्राइभमा हाल्ने, ल इजेक्ट गर, इजेक्ट टाइप गर्ने, इजेसिटी गरेर अनि स्ल्यास गरेर पेन ड्राइभको ठ्याक्क लोकेसन दिने, पेन ड्राइभ एक्जिट हुन्छ। इजेक्ट गरेर सिडी रुम दिने, ठ्याक्क सिडी रुम निक्लिन्छ बाहिर कमान्ड हान्ने बित्तिकै। त्यस्तो गर्नु पऱ्यो नि, अब बानी गर्नुपर्छ नि। अब हामीले कमान्डबाट आइएसओ फाइल बनाउने, बुटेबल बनाउने, यस्तो अब यस्तो कुरा सिक्ने। अब त क्रेजी स्टफहरू सिक्ने हो लिनक्सको। अफिस कसरी हाल्ने, कुन डाउनलोड म्यानेजर ठिक हुन्छ, कुन टोरेन्ट सफ्टवेयर ठिक हुन्छ, हो कि होइन, सबै गर्नु पऱ्यो नि। भाइरस साइरस केही छैन, जति सर्टकट भाइरस ल्याएर लाए पनि लाग्दैन, इएक्सी चल्दै चल्दैन, सिधा भाइरस मात्रै क्लिक गर्ने, सेलेक्ट गर्ने, उडाइदिने, त्यही पनि कमान्डबाट। अब त एलएस गर्दै गर्नु पऱ्यो नि त, आरएम गर्दै होइन, रिमुभ गर्दै, त्यो सबै सिकाउँछ अब। ल ल एउटा म जस्ट जे भन्छु त्यही गर्दै जानु है। टच गर्नुहोस् note1.txt, note2.txt। अब मजाले पिट्ने किबोर्ड किनेर खोइ ल्यापटप किनेर कसैले त्यो कस नै उठेको छैन, अब मजाले पिट्ने ड्याङ ड्याङ। अझै सजिलो लाग्छ भने एउटा लजिटेकहरूको कुनै किबोर्ड लिने, अलिक सस्तो राम्ररी नरम खालको किबोर्ड लिने र जोडेर मजाले पिट्ने। कम्पनीमा ल्यापटप कमै हुन्छ, किबोर्ड हुन्छ सर्भरमा, त्यसमा किबोर्डमा टाइप गर्न सिक्नुपर्छ। किबोर्ड लिने 500-700 कति पर्छ, बरु त्यो मोडेल थाहा छैन भने मलाई किबोर्डको मोडेल भनिदिनु भन्नु, म ठ्याक्कै फोटो खिचेर पठाइदिन्छु। त्यस्तै खालको मोडेलको एकदम सफ्ट राम्रो खालको किन्ने, त्यसमै टाइप गर्ने, मजाले पिट्ने। एउटा फ्लो पनि चाहिन्छ क्या काम गर्दा, एउटा आफ्नो इमोसन पनि हुनुपर्छ कामसँग। अलि इन्टर हान्दा पनि मान्छे आत्तियोस् न, यत्रो मेहनत गरेर सिकेको छ, गर्नु पऱ्यो नि त। यसो कलेजतिर किबोर्ड बोकेर हिँड्दा खत्रै रहेछ भन्ने होस् न। अनि प्रोग्रामिङ गर्दा पनि यहीँ गर्ने हो, जहिले विन्डोमा नगर्ने, खालि लिनक्समा गर्ने। उबन्टु हाल्ने, उबन्टु 18 पोइन्ट होइन, अलि दुई भर्जन पछाडिको हाल्ने, एलटिएस हाल्ने, जे पनि एलटिएस भन्ने हुन्छ इमेजमा, यो भनेको लङ टर्म सपोर्ट, 8-10 वर्षसम्म अपडेट प्याचिङहरू सबै गरिदिन्छ, सपोर्टहरू गर्छ। एलटिएसको इमेज लाउने जहिले एलटिएस भर्जनको। त्यहाँदेखि मैले बन्डिल फाइल दिएको छ, त्यो बन्डिल फाइल लिनक्सको इन्स्टल गर्ने, अनि त्यहाँभित्र विन्डोज 7 हाल्ने, एक्सपी पनि हाल्ने एउटा, सबै गर्नु परेन। सर्भर इन्स्टलेसन सिक्ने सबै गरिदिने, एट्याकहरू सबै भित्र गर्ने, प्र्याक्टिकल रियल सिस्टममा केही नगर्ने, भाइरस पनि आउँदैन, कहिले केही गाह्रो हुँदैन। भित्र विन्डोज 7 हाल्ने एउटा, त्यहीँ बरु अफिस 2000 हालिदिने नि 7, के भयो र, डरै छैन त भिएमवेयरमा, केही नचलाउने। एउटा चाहिँ खालि आरएनडी के के टुलहरू हाल्ने प्र्याक्टिस गर्ने हुन्छ नि, हाम्रो काम नपाएर जेसुकै गरिरहन्छौँ नि हामी जहिले, एक्जामको बेलामा सिस्टम बिग्रिन्छ बिग्रिँदैन हो, त्यस्तो आरएनडीहरू चाहिँ रिसर्च चाहिँ एउटा विन्डोज 7 हाल्ने, त्यही गर्ने भिएमभित्र, हार्ड डिस्कहरू जोडिहाल्छ त सबै। त्यसरी गर्नु पऱ्यो, अलि म्यानेज गर्नु पऱ्यो। अलि लिनक्समा चाहिँ तपाईँहरूले त गर्न सक्नुहुन्छ। अब ल टच गर्ने, यो फाइल बनाउने, ल नोट 1 नोट 2 भयो। अब एउटा सक्सेस भन्ने फोल्डर बनाउनुहोस्। हरेक कुरा गरेर के गर्ने, एलएस गरेर हेर्ने, विश्वास गर्ने होइन आफूलाई, एलएस गर्ने, पिडब्लुडी गर्ने, खालि एलएस गर्ने, पिडब्लुडी हेरिरहने। त्यो गर्दा गर्दा यस्तो ह्याङ हुन्छ नि, तपाईँ होइन म पनि हुन्छ गरेन भने। खालि फाइल बनाउने, एलएस गरेर हेरिहाल्ने, छ कि छैन, फेरि म कहाँ छु थाहा हुँदैन, फाइल बनाउँदा बिर्सिहाल्छ दिमाग, फेरि पिडब्लुडी गर्ने, त्यो गरेको गरे गर्नुपर्छ।
7 दिन गऱ्यो भने तपाईँको किबोर्डमा डामै बस्छ टाइप गर्दा गर्दै।
गएर बसिरहेको छु।
अब नोट वानलाई सिपी गर्ने, सिपी गर्ने, नोट वान डट टिएक्सटीलाई कहाँ हाल्ने, सक्सेस डाइरेक्टली लेख्दा पनि हुन्छ, यस्तो स्ल्यास दिए पनि हुन्छ। ट्याब चलाउने है जहिले पनि, ट्याब चलाएन ह्याङ हुन्छ, कहाँ रटेर सकिन्छ, अघि टाइप गरेको बिर्सिहाल्छ। एनओ गर्ने, डबल ट्याब दिने, उसले देखाउँछ कुन टाइप गर्ने, अनि स्पेलिङ पनि सजिलो भयो नि त। अनि फेसबुकहरू अब नचलाइकन जिउनै गाह्रो हुने पनि छ नेपालीमा बानी होइन, त्यस्तो मान्छेले डेस्कटपमा लगाउने, डेस्कटपबाट टाइप गर्ने बानी हुन्छ नि त टाइपिङको। त्यो मोबाइलमा चलाउँदा चलाउँदै यति माइन्डलाई यति ऊ हुन्छ, त्यो प्रेसर हुन्छ, आँखा पनि दुख्छ होइन। त्यस्तो हाई क्वालिटीको डिस्प्ले त कहीँ एकदमै कम हुन्छ, एप्पलै चलाए पनि जुन चलाए पनि बिग्रिन्छ आँखा। त्यही भएर टाइप गर्ने खालि डेस्कटपमा लगाएरै फेसबुकहरू त्यहीँ खोलेर टाइप गर्दा हुन्छ, बानी बनाउनु पऱ्यो नि टाइपिङको। अब कसरी हेर्ने, एलएस गर्ने, कहाँभित्र, सक्सेसभित्र हेर्ने, यसरी। अब आयो कि आएन? अथवा यसो गर्ने, एलएस हाइफन are गरिदिने, त्यहाँ आफू जुन डाइरेक्टरीमा छ त्यहाँभित्रको आफै देखाउँछ, देखाउँदैन हो। त्यो सबै रिभिजन गर्ने क्या, डाङडुङ अहिलेसम्मको सबै कुरा फ्री हुँदा गरेको गरे रिभिजन गर्ने, जति रिभिजन गरे त्यति पर्फेक्ट हुन्छ। यसमा केही ट्यालेन्टसिप चाहिँदैन क्या, रिडर भनेको कमान्ड हो। यस्तो हुन्छ होइन, सिपी गर्ने एउटा फाइल, फाइल 1 फाइल 2 लाई कुन डाइरेक्टरीभित्र हाल्ने, कुनै पनि सक्सेसभित्र। ल यसरी कुनै पनि जुन डाइरेक्टरी छ त्यो भित्र हाल्नु, एउटै मात्रै फाइल कपी हुने होइन, एउटा दुईटा तिनवटा चारवटा धेरैवटा फाइल हाल्ने, अन्तिममा फोल्डरको नाम दिने, सबै फाइल गएर कहाँ बस्छ त त्यो फोल्डरभित्र गएर कपी हुन्छ। कुरा बुझ्यो बुझेन? ल त्यो गर्ने। अब त्यो एलएस गर्ने, आफ्नो फोल्डर हेर्ने, अनि बुझेन भने गएर कम्प्युटरमा क्लिक गरेर त्यहाँबाट खोल्ने, ग्राफिकल्ली पनि भेरिफाई गर्ने हरेक कुराहरू, ठिक छ नि। अब तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो। सिपी गरेर यसरी फाइल फाइल दिने, अनि अन्तिममा ल हाम्रो सक्सेस फोल्डर छ कि छैन, अब सिपी गर्ने, फोल्डर कपी गर्ने भन्नाले डाइरेक्टरी सक्सेसलाई अघि हाम्रो के थियो, थेसिस थियो, अघिको फोल्डर हो, अब ब्रेक टाइमभन्दा अगाडिको थेसिस थियो नि एउटा फोल्डर, सक्सेसलाई थेसिसभित्र कपी गरिदिने। अब यहाँ दुईटा कन्सेप्ट छ, फोल्डरभित्र कुनै पनि कन्टेन्ट छ, फाइलहरू छ भने
मिसिङ के भनेको मिसिङ
नर्मली सिपीले हुँदै हुँदैन, हाइफन are गर्नुपर्छ। रिकर्सिभ भनेको भित्र पनि तान्दै भनेर भनेको, भित्र पनि लिएर जा भनेर भन्नु पर्यो नि, हो हाइफन are पनि लगाइदिने। यहाँ सिपी हाइफन are यहाँ अगाडि पनि लाउँदा काम गर्छ होला। त्यो स्ल्यास दिएर कपी गर्नुभयो भने स्ल्यास भित्रको मात्रै हुन्छ है, स्ल्यास दिनुभयो भने स्ल्यासदेखि भित्रको गर भनेर भनेको, स्ल्यास हटाउनु भयो भने त्यो पुरै हुन्छ।
सिपी वाच वान, म त रुटभित्र छु अहिले है, म पिडब्ल्युडी गर्छु। सिपी वाच वान यसरी स्ल्यास दियो भने वाच वानलाई नगरेर वाच वान भित्रको मात्रै गर भनेको। तर मेरो टार्गेट के हो, वाच वानलाई नै उठाउने हैन, कपी गर्ने। के भन्यो, ओमिटिङ डाइरेक्टरी भन्यो, भित्र रहेछ वाच वान भित्र धेरैवटा फाइलहरू रहेछ हैन, खाली छ त यो फोल्डर छैन। हाइफन are गर्नुहोस् त, माने मानेन, हाइफन are गर्यो भने रिकर्सिभ त्यहाँ भित्रको यहाँ भित्र जे जे छ सबै उठा भनेर भनेको रिकर्सिभ भनेको हाइफन are भनेको यस्तरी। अब हाइफन are रट्नु पर्दैन, म्यान गर्ने, सिपी टाइप गर्ने अथवा सिपी गर्ने अनि डबल हाइफन हेल्प गर्ने आफै देखाइन्छ, हो कि होइन? आर भनेको के हो भनेर। जस्तै ल यहाँ पढ्नुहोस् त के छ, आर भनेको कपी डाइरेक्टरिज रिकर्सिभली भनेको त्यहाँ भित्र डाइरेक्टरी भनेको फोल्डर हो नि त, फोल्डर भित्रभित्र जे छ त्यो पनि कपी गर भन्नु भनेको। सिम्पल कपीले ब्ल्याङ्क फोल्डर मात्रै कपी गर्छ, अन्ली कपी कमान्डले source folder destination folder type गर्नुभयो भने ब्ल्याङ्क छ भने मात्रै काम गर्छ। भित्र केही कुरा राखेको छ भने सिपीले काम गर्छ त गर्दैन, भित्र पनि छ भने चाहिँ रिकर्सिभ हाल्नु पर्यो हाइफन are, त्यो भनेको अप्सन हो नि त, सिपी हाइफन are अनि त्यहाँदेखि सोर्स फोल्डर अनि डेस्टिनेसन, यसरी बुझ्नु पर्यो। यही त गरेको मैले। हेर्नुहोस् अब पुरै के के हुन्छ सबै एक एक हेर्नुहोस्। अब मैले यहाँ डेस्कटप भित्र यस्तो दिएँ हेर्नु है, सिपी हाइफन are watch one भन्ने दिएँ। अब मैले त यहीँ मसँग वाच वान त यहीँ छ, म अहिले कहाँ छु भन्नु त, ए रुटमा छु। अझै हेर्नुहोस् यसरी एलएस गर्ने, अब यो वाच वान छ, यसलाई लगेर डेस्कटपमा राख्ने ल, सिपी हाइफन are watch one यहीँ छ र मैले वाच वान लेखेँ, अथवा यसरी पनि गर्दा हुन्छ, यो पनि गुड ह्याबिट, तर धेरै टाइम लाग्छ नि त। वाच वान ल वाच टू बनाए।